साथीहरू नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई लर्न एन्ड लिड युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई मोबाइल मार्फत EDB lottery 2021 कसरी भर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र यो लोटरी फर्म भर्नुभन्दा अगाडि केही जानकारीहरू तपाईले जान्नुपर्ने हुन्छ र त्यस जानकारीको बारेमा म तपाईहरुलाई यहाँ अवगत गराउन गइरहेको छु। र साथीहरू, यदि यहाँहरू लर्न एन्ड लिड युट्युब च्यानलको पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आउँदा दिनहरूमा नयाँ नयाँ जानकारीहरू लिएर तपाईहरु समक्ष प्रस्तुत हुनेछु। अहिलेसम्म हजारौं साथीहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ र लाखौं साथीहरूले हाम्रो भिडियोहरू पनि हेरिराख्नु भएको छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा पनि तपाईहरुले यस्तै सपोर्ट र साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको विषयवस्तुतर्फ लागौं। साथीहरू, यहाँ मैले केही पोइन्ट आउटहरू रेडी गरेको छु जसले गर्दा तपाईलाई इजी होस् भन्ने मेरो अपेक्षा हो। र यो things to know before fill up the EDB lottery form 2021 है। यदि तपाई मोबाइलबाट भर्दै हुनुहुन्छ भने तपाईको मोबाइलमा install the Internet Explorer browser on your mobile है। इन्टरनेट एक्सप्लोररबाट भर्दाखेरि धेरै सजिलो हुन्छ, त्यस कारणले गर्दाखेरि यो इन्स्टल गर्नुहोला तपाईको मोबाइलमा। DB lottery photo tool भन्ने एउटा मोबाइल एप छ, त्यो तपाईको मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसमा तपाईले आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो फोटोग्राफीको एक्चुअली एउटा पर्टिकुलर रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट मिट गर्नुपर्ने हुन्छ, अदरवाइज तपाईको सबमिसन क्यान्सल हुन सक्छ र इभन सबमिसन भयो भने पनि तपाईको सेलेक्सनमा तपाईको नपर्न सक्छ। त्यस कारणले गर्दाखेरि फोटोमा एकदम ध्यान दिनुहोला र केही स्पेसिफिकेसन म तपाईलाई यहाँ दिन गइरहेको छु। साइज 2 इन्चेस बाई 2 इन्चेस अथवा 600 बाई 600 पिक्सेल अथवा 51 बाई 51 mm को साइजमा फोटो चाहिन्छ। त्यस्तै गरी जेपिजी साइज जेपिजी फाइल टाइपमा हुनुपर्ने हुन्छ। हुन त नर्मली फोटोहरू सबै जेपिजीमै हुन्छ। फाइल साइज भनेको छ, फाइल साइज चाहिँ equal or less than 200 KB भएको राम्रो। र त्यसपछि नो ग्लासेस, चस्मा लगाउन पाउनुहुन्न, चस्मा लगाउन पाउनुहुन्न। त्यस्तै तरिकाले proper light on a face and clean background, background clean हुनु पर्यो र फेस पनि उज्यालो अथवा क्लियर हुनु पर्यो। अनि नो फोटो रिटच है, फोटोलाई एडिट गर्न पाउनुहुन्न, यो भनेको फोटो एडिट गर्न पाउनुहुन्न। त्यस्तै तरिकाले अर्को छ direct facing to camera and a neutral expression, means तपाईको फेस क्यामेरासँग डाइरेक्ट देखिनु पर्यो, त्यसमा दुईटा कानहरू स्पष्ट देखिने गरी र त्यस सँगसँगै न्युट्रल एक्सप्रेसन भन्नाले तपाई बढी हाँस्नु भएन अथवा बढी स्याड खालको होइन कि एज अ नर्मल तपाईको फेस जस्तो देखिन्छ त्यो तरिकाले तपाईले खिच्नु पर्यो। अनि त्यसपछि अर्को छ आइज are visible, तपाईको आँखा चिम्लिनु भएन, क्लियर हुनु पर्यो। No caps, hats and mufflers, तपाईको कुनै पनि टोपी ओढ्नु भएन, त्यस्तै मफलरहरू र हेभी अर्नामेन्ट अथवा गरगहनाहरू पनि, ठुल्ठुलो गरगहनाहरू पनि तपाईले लाउनु भएन। र plain and shadow free image, तपाईको छाया फोटोमा देखिनु भएन, त्यस कारणले गर्दाखेरि क्लिन इमेज हुनुपर्ने हुन्छ। साथीहरू, यो त भयो फोटोको बारेमा र अब हामीले फोटो सँगसँगै अर्को एउटा विशेष ध्यान दिनुपर्ने कुराहरू के के हो, फर्म भर्नुभन्दा अगाडि तयार पार्नुपर्ने विषयवस्तु हो, म त्यस पनि तपाईहरुलाई अवगत गराउन चाहन्छु। र तपाईले यो कुराहरू रेडी गरिसकेपछि मात्रै फर्म भर्न सुरु गर्नुहोला। जस्तै take a piece of paper and make a notes as per the points mention and below है। तल के के मेन्सन गरिएको छ त्यो कुराहरू चाहिँ तपाईले रेडी गर्नुहोला। Name, family name, family name भन्ने बित्तिकै तपाईको थर के हो त्यो कुरा नोट गर्नुहोस्। त्यसपछि फर्स्ट नेम, तपाईको नाम, जस्तै राजबहादुर नेपाली भयो भने राज चाहिँ तपाईको फर्स्ट नेम भयो, नेपाली चाहिँ थर चाहिँ फ्यामिली नेम भयो, अनि बहादुर चाहिँ मिडल नेम भयो। त्यस्तै तरिकाले रेडी गर्नुहोला। Date of birth, date of birth कुन हो, यदि तपाईको डेट अफ बर्थ नेपालीमा छ भने rajan.com मा गएर तपाईले आफ्नो डेट अफ बर्थलाई इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुन्छ। र सम्पूर्ण detail as per the passport है, तपाईको पासपोर्टमा जे डिटेलहरू छ त्यो डिटेल सबमिट गर्नुहोला। र सिटी वेयर you born, कहाँ जन्मनु भयो यो कुरा पनि पासपोर्टमा उल्लेख भएको हुन्छ। र कन्ट्री वेयर you born, हाम्रो अब नेपालमै हो अभियसली हैन। अनि पासपोर्ट नम्बर, यो पासपोर्ट नम्बर 2021बाट हामीले पासपोर्ट डिटेल पनि सबमिट गर्नुपर्ने भएको छ। 2020सम्म सबमिट गर्नुपर्ने कुनै रुल थिएन, तर 21बाट भने यो रुललाई लागू गरिएको छ। र पासपोर्ट चाहिँ एक्सपायर भएको हुनु हुँदैन र तपाईले एक्सपायरी डेट पनि मेन्सन गर्नुपर्ने हुन्छ। यदि तपाई चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर सबमिट गर्न सक्नुहुन्छ। र अर्को कुरा हो इमेल आइडी। इमेल आइडी पनि एकदमै महत्त्वपूर्ण छ र तपाईको सेलेक्ट हुनुभयो भने सम्पूर्ण अपडेट्सहरू, फर्दर इन्फर्मेसनहरू चाहिँ इमेल आइडीबाट नै करेस्पोन्डेन्स हुने गर्छ। त्यस कारणले गर्दाखेरि यसलाई सेभ गरेर राख्नुहोला। र अर्को कुरा छ, जस्तै तपाईले आफ्नो डिपेन्डेन्टमा छोराछोरी अथवा श्रीमान श्रीमती जसले भरे पनि डिपेन्डेन्टमा बच्चाहरू को बारेमा डिटेल हाल्दै हुनुहुन्छ भने उनीहरूको पनि डेट अफ बर्थहरू राख्नुपर्ने हुन्छ र केही डिटेलहरू भर्नुपर्ने हुन्छ, तर उनीहरूको पासपोर्ट डिटेलहरू भने भरिराख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि मेन एप्लिकान्ट अथवा प्राइमरी एप्लिकान्ट जो हो उसले नै सबै डिटेलहरू सबमिट गर्नुपर्ने हुन्छ। जस्तै श्रीमानले भर्दैछ भने श्रीमानको पासपोर्ट नम्बरदेखि लिएर सम्पूर्ण कन्ट्याक्ट डिटेल अथवा इमेल सबै हाल्नुपर्ने हुन्छ र श्रीमतीलाई डिपेन्डेन्टमा राखेको छ भने श्रीमतीको पासपोर्ट नम्बरहरू चाहिँ हाल्नु पर्दैन। तर यदि श्रीमतीले प्राइमरी एप्लिकेन्टको रूपमा अप्लाई गरेको छ भने श्रीमानले आफ्नो हालिराख्नु पर्दैन, श्रीमतीले मात्रै आफ्नो सम्पूर्ण डिटेल हाल्नुपर्ने हुन्छ। साथीहरू, यो त भयो हामीले फर्म एप्लाई गर्नुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारीहरू। र यदि यी कुराहरू तपाईँसँग रेडी छ भने हामी अब मोबाइलको स्क्रिनतर्फ लान सक्छौँ र त्यहाँ गएर हामीले हाम्रो फर्म कसरी भर्ने त्यो कुरा देखाउन गइरहेका छौँ। अत साथीहरू, अब लागौँ मोबाइलको स्क्रिनतर्फ। र अब हामीले google.com मा गएर तपाईँले सर्च गर्नुहोस् EDV 2021 registration भनेर सर्च गर्नुहोस्। जब तपाईँले सर्च गर्नुहुन्छ फर्स्ट लाइनमै तपाईँको जानुपर्ने अथवा हामीले भर्नुपर्ने लिङ्क देखिन्छ। त्यसमा लेखेको छ dvlottery.state.gov भनेर। यो चाहिँ वेबसाइट हो र यसमा लेखिएको छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लोटरी। यसमा क्लिक गर्नुहोला। हामी मेन पेजमा, जुन पेजमा जानुपर्ने हो त्यो पेजमा आइपुगेका छौँ र US Department of State Bureau of Consular Affairs भनेर भनेको छ र यसमा electronic diversity visa lottery system है। जुन अनि त्यसपछि अब यो इन्ट्री रिक्वायरमेन्ट्स, यो इन्ट्री रिक्वायरमेन्ट्सको बारेमा हामीले पहिला पनि कुराकानी गरिसक्यौँ र तपाईँले गर्नुपर्ने तयारीहरूको बारेमा जुन मैले तपाईँलाई उल्लेख गरेको थिएँ त्यही तयारी गर्नुपर्ने हो। र फोटो इक्जाम्पल्स पनि त्यही नै हो, हामीले फोटोको बारेमा पनि पूर्व जानकारी लिइसक्यौँ र फोटो तपाईँले अलरेडी मोबाइलमा सेट गरेर राख्नुहोला। बिगेन इन्ट्री अब सुरु गर्नु पर्यो हामीले, यसमा गएर क्लिक गरौँ। तपाईँले यो सुरुमा फर्म भर्नुभन्दा अगाडि यो अथेन्टिकेसन कोड तपाईँले हाल्नुपर्ने हुन्छ र यसमा गएर यहाँ क्याप्चा देखाएको छ, जुन क्याप्चामा यो यसलाई क्याप्चा भनिन्छ र यो क्याप्चा हाल्नुहोस् NXD है, अनि त्यसपछि सबमिट गर्नुहोस्। अब सबमिट भइसक्यो र अब फर्म खुल्यो। Electronic diversity visa entry form part 1 entrant information भनेर भनेको छ। अब इन्ट्रान्ट इन्फर्मेसन, अब यहाँ तपाईँले नम्बर 1 मा आफ्नो नाम है, नाममा के छ भने सुरुमा भर्नुपर्ने चाहिँ तपाईँको थर है, लास्ट नेम अथवा फ्यामिली नेम, यो भनेको कास्ट नेम भर्नु पर्यो, लास्ट नेम अथवा फ्यामिली नेम भर्नु पर्यो। यसमा जस्तै मैले यहाँ एकजना कुनै काल्पनिक व्यक्तिको फर्म यहाँ फिलअप गर्न गइरहेको छु, त्यस कारणले गर्दाखेरि यहाँ जे जे भरेको छु त्यो मैले काल्पनिक रूपमा राखेको नम्बरहरू अथवा नामहरू हो, तर तपाईँले आफ्नो फर्म भर्नुहुँदा एक्ज्याक्ट जे हो तपाईँको त्यो डिटेल मात्रै हाल्नुहोला। जस्तै मैले यहाँ नेपाली भनेर राखेँ अनि फर्स्ट नेम यहाँ कुनै एउटा काल्पनिक व्यक्तिको नाम राखिरहेको छु र यो मिडल नेम छ। नर्मल्ली हाम्रो नेपालीहरूको केटाहरूको हो भने बहादुर प्रसादहरू हुने गर्छ, केटीहरूको कुमारी यस्तो तरिकाले राख्ने गर्छ। त्यस कारणले गर्दाखेरि यो मिडल नेममा तपाईँको छ भने राख्नुहोस्, यदि छैन भने तपाईँले यहाँ चेक इन गर्नुहोस् है, नो मिडल नेम भनेर चेक इन गर्नुहोस्। तर मैले यहाँ राख्न गइरहेको छु बहादुर भनेर। ल, अनि त्यसपछि यो नम्बर 1 को डन भयो। अब नम्बर 2 मा जाँदैछौँ। नम्बर 2 मा छ मेल और फिमेल कुन हो सेलेक्ट गर्नुहोला, त्यसपछि पुरुष महिला। अब नम्बर 3 मा अब डेट अफ बर्थ, तपाईँको date of birth month choose गर्नुहोस्, कुन चाहिँ हो, तपाईँ कुन महिनामा जन्मनुभयो, जस्तै 12 महिना, अनि त्यसपछि कति तारिकमा जन्मिनु भयो, जस्तै 23 तारिकमा जन्मियो, अनि त्यसपछि कुन सालमा जन्मिनु भयो, जस्तै 1996, मैले यो एउटा कुनै काल्पनिक राखेँ 1996, यो 3 को पनि भयो। अब 4 नम्बरमा सिटी वेयर you born, अब कुन सिटीमा तपाईँ जन्मनु भयो, जस्तै मैले लेख्दैछु काठमाडौँ, यो पनि एउटा काल्पनिक हो। अनि त्यसपछि तपाईँ गएर पाँचौँ नम्बरमा अब country where you born, country select गर्नुहोला र यसमा नेपाल। 4 नम्बर र 5 नम्बर पनि कम्प्लिट भयो। अब यो 6 हामीलाई आवश्यक छैन कि नेपाल अहिलेसम्म डिभी लटरी भर्न पाउने देशहरूको सूचीमा छ, किनकि नेपालबाट अहिलेसम्म 50,000 जना मान्छे चाहिँ युएसमा गएको छैन, जुन डिभी लोटरी सिस्टम मार्फत जानुपर्ने हुन्छ र त्यो 50,000 नपुगेको कारणले गर्दाखेरि अहिलेसम्म हामी डिभी लोटरी भर्ने पाउने सूचीमा छौँ। जस्तो इन्डिया त्यो सूचीबाट बाहिरिसकेको छ, बङ्गलादेश त्यो सूचीबाट बाहिरिएको छ भने हामी अझै पनि 50,000सम्म पुगिसकेका छैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ एस गर्नु सकियो। अब त्यसपछि यो पासपोर्ट डिटेल अहिले एकदम इम्पोर्टेन्ट के पनि हो भने पासपोर्ट डिटेल पहिला यो पासपोर्ट सबमिट गर्नु पर्दैन थियो 2020 सम्मको लागि, तर 2021बाट चाहिँ पासपोर्ट डिटेल हाल्नुपर्ने भएको छ। र पासपोर्ट हाल्नुपर्ने भएको कारणले गर्दाखेरि केही अप्लाई गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ घट्न जान्छ र पाउने चान्सेस चाहिँ बढ्न जान्छ। तर केही साथीहरूलाई असुविधा भएको छ, पक्कै पनि यसले गर्दाखेरि धेरै साथीहरू डिभी फर्म भर्नुबाट वञ्चित भएको छ। अब यसै डिभी भर्नको लागि भने पनि पासपोर्ट चाहिने अथवा पासपोर्ट अनिवार्य गरिएको छ। र पासपोर्टमा तपाईँको नाम डिटेलहरू जे छ एकुरेट हाल्नुहोला, यसले गर्दाखेरि पछि भविष्यमा तपाईँलाई समस्या नहोस्। थर हाल्नुहोस् नेपाली, अनि त्यसपछि राज, अनि त्यसपछि फेरि मिडल नेम यसमा बहादुर। अब त्यसपछि पासपोर्ट नम्बर, अब तपाईँको पासपोर्ट नम्बर कति हो त्यो पनि कन्फर्म गर्नुहोला। मैले यो नम्बर पनि एउटा काल्पनिक नम्बर हाल्दैछु। अनि त्यसपछि एक्सपायर डेट लेखिएको छ। यो पासपोर्टको एक्सपायरी डेट, तपाईँको पासपोर्ट एक्सपायर हुनु हुँदैन, त्यस कारणले गर्दाखेरि पासपोर्ट एक्सपायर नभएको डेटसहित उल्लेख गर्नुपर्ने हुन्छ। अब महिना कुन चाहिँ महिनामा इस्यु भएको हो हैन, जस्तै 02, अनि डे कुन चाहिँ हो, जस्तै मैले 22 तारिक हाने। अनि त्यसपछि कहिलेसम्म एक्सपायरी डेट छ, इयर चाहिँ 2023 भनेर मैले हाने। अब त्यसपछि कन्ट्री इस्यु कहाँबाट गरिएको छ, नेपालबाट। कहाँबाट इस्यु गरिएको छ त्यो कुरो उल्लेख गर्नुपर्ने हुन्छ, अभियसली नेपाल हैन। अनि त्यसपछि यो बी नम्बरको क्याटेगोरी राखिएको छ, यो हामीलाई आवश्यक छैन, त्यस कारणले गर्दा यसमा समय खेर नफालौँ। अब लागौँ हामी इन्ट्रान्ट फोटोग्राफ। अब फोटोग्राफको रिक्वायरमेन्टको बारेमा पनि हामीले कुराकानी गरिसक्यौँ, त्यस कारणले गर्दाखेरि अब फोटो सेलेक्ट गर्नतर्फ लागौँ। र फोटो तपाईँले अलरेडी आफ्नो मोबाइलमा सेट गरेर राख्नु भएको छ र विभिन्न मोबाइल एप्सहरू छ एडिबी फर्म भर्नकै लागि भनेर सेट गरिएका अथवा त्यसलाई त्यो टुलहरू युज गरेर तपाईँले आफ्नो मोबाइलमा फोटो रेडी गरेर राख्न सक्नुहुन्छ। फोटो खिच्न पनि सक्नुहुन्छ र भएको फोटोलाई स्क्यान गरेर 600 बाई 600 पिक्सलमा फोटो राख्नुपर्ने हुन्छ र तपाईँले आफ्नो त्यो फोटो सेलेक्ट गर्नुहोला। म यहाँ चुज गर्न गइरहेको छु मेरो फोटो ग्यालरीबाट, मैले जुन अलरेडी रेडी गरेर राखेको छु। अब यहाँ गएर मैले यो फोटो यहाँ सेलेक्ट गरेँ। अब यो फोटो यहाँ आइसक्यो। एउटा पनि यो पनि स्याम्पलको लागि मात्रै मैले तपाईँलाई देखाइरहेको छु। अनि त्यसपछि यो फोटो पनि अपलोड भइसक्यो र अब हामी मेलिङ एड्रेसमा जाँदैछौँ। अब मेलिङ एड्रेस पनि तपाईँको पासपोर्टमा भएको अथवा तपाईँको रियल जे हो, तपाईँको डकुमेन्टमा जे जे छ त्यही कुरा उल्लेख गर्नुहोला। जस्तै मैले यो पनि एउटा मैले काल्पनिक रूपमा राख्न गइरहेको छु, तर तपाईँले आफ्नो क्लियर राख्नुहोला, जे छ त्यही हो। अनि त्यसपछि सिटी कुन चाहिँ हो, तपाईँको जिल्ला राख्नुहोस् अथवा तपाईँको फेमस जस्तै पोखरा हो भने पोखरा भनेर राख्न सक्नुहुन्छ, काठमाडौँ हो भने काठमाडौँ भयो हैन, ललितपुर हो भने ललितपुर नै भयो। तर नर्मली अलिकति बाहिरी ठाउँहरूमा जस्तै अब तनहुँमा जाँदाखेरि दमौली अलिकति अब सिटी भयो हैन, दमौली भनेर राख्न सक्नुहुन्छ। जे एरिया हो तपाईँको त्यो राख्नुहोला। अनि त्यसपछि डिस्ट्रिक्ट प्रोभिन्स भनेर भनेको छ, यसमा चाहिँ मैले बागमती राखेँ है, तपाईँले आफ्नो प्रदेशको नाम राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ पोस्टल कोड अथवा जिआइपी कोड, यो अनिवार्य छैन तर छ भने तपाईँले राख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ नो पोस्टल कोड भनेर चेक इन गरेँ। र कन्ट्री, अभियसली यसमा कन्ट्री पनि अब तपाईँले नेपाल भनेर हाल्नुहोला, नेपाल। अब तपाईँको यो मेलिङ एड्रेस पनि कम्प्लिट भयो है, यो भर्नुपर्ने मेलिङ एड्रेस पनि कम्प्लिट भयो। अनि त्यसपछि अब हामी आएर 10 नम्बरमा country where you live today, अब तपाईँको बसिराख्नु भएको ठाउँ अहिले जस्तै मैले चेक रिपब्लिक भनेर हाने। अनि त्यसपछि फोन नम्बर तपाईँ हाल्न सक्नुहुन्छ तर अप्सनल हो। अनि त्यसपछि इमेल एड्रेस, इमेल एड्रेस चाहिँ एकदम इम्पोर्टेन्ट हो। तपाईँले जुन इमेल एड्रेस यहाँ सबमिट गर्न गइराख्नु भएको छ, यदि तपाईँ सेलेक्ट हुनुभयो भने इन फ्युचर तपाईँलाई सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ त्यही इमेलबाट आउनेछ। जुन कुरो यो तल नोट भनेर भनेको छ, this email address will be used to provide you with the additional informations if you are selected भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि यो इमेल आइडी सुरक्षित राख्नुहोला। त्यस्तै गरी त्यही इमेल आइडी फेरि तल हान्नुहोस् र learnenly2020@gmail.com अनि डन भयो है। तपाईँले इमेल आइडी पनि हान्नुभयो, यो इमेल आइडी र तपाईँको पासवर्ड सेभ राख्नुहोला। अब 13 नम्बरमा highest education, highest level of education, तपाईँको हाइएस्ट डिग्री कति हो? Normally 12 years of education complete हुनुपर्छ भनेर भनेको छ र त्यो सँगसँगै भोकेसनल डिप्लोमाहरू कोर्सहरू भयो भने पनि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ र 12 कक्षा पास गरेको हुनु पर्यो र तपाईँसँग अहिले पासपोर्ट पनि हुनु पर्यो। अब मैले यहाँ चाहिँ युनिभर्सिटी डिग्री भनेर सेलेक्ट गरेको छु। तपाईँको हाइएस्ट एजुकेसन मास्टर डिग्री पनि हुनसक्छ अथवा डक्टर पनि हुनसक्छ, तपाईँले कुनै सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँको पढाइ अनुसार। र अब हामी 14 नम्बरमा आएको छौँ, what is your current marital status भनेर भनेको छ। अब तपाईँ विवाहित हो, अविवाहित हो, के कुरा हो तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। अनम्यारिड हो भने यहाँ गर्नुहोस्, म्यारिड तर तपाईँको स्पाउस चाहिँ युएस सिटिजन होइन भनेर यहाँ क्लेम गर्नुहोस्, अथवा के हो तपाईँको स्ट्याटस चाहिँ त्यहाँ फिलअप गर्न सक्नुहुन्छ। जस्तै तपाईँ म्यारिड हो भने तपाईँले आफ्नो बच्चाहरू छ भने तर बच्चाहरू पनि उल्लेख गर्नुपर्छ, कतिवटा बच्चाहरू छ त्यो कुरो पनि तपाईँले उल्लेख गर्नुपर्छ र त्यो अनुसार छुट्टै थोरै डिटेल पनि तपाईँले भर्न पाउनुहुन्छ। र अहिले मैले अनम्यारिड भनेर भने। अब 15 नम्बरमा आएको छ, तपाईँको बच्चा बच्ची छ भने यहाँ गएर चाहिँ राख्न सक्नुहुन्छ कतिवटा बच्चा हो होइन। त्यसपछि कन्टिन्यू गर्नु।
साथीहरू, जब हामीले कन्टिन्यू गर्छौँ त्यसपछि नयाँ पेज खुल्छ अथवा जुन रिजल्टहरू हामीले सबमिट गऱ्यौँ त्यो सबमिटहरू यहाँ एपियर हुने गरी यसमा देखाइएको छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा फर्म भनेर भनेको छ। अनि त्यसपछि go back to part 1 अथवा यो जुन रिभ्यू हो, तपाईँले जुन डिटेल सबमिट गर्नुभयो त्यसको रिभ्यू हो, पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन भनेर भनेको छ। यो जुन हामीले पहिला सबमिट गऱ्यौँ त्यही सबमिटको गरेको डिटेल्सहरू चाहिँ यसको रिभ्यू हो। जुन तपाईँले अब करेक्सन गर्नुपर्ने छ भने गो ब्याक टु पार्ट 1 गएर करेक्सन गर्न सक्नुहुन्छ, होइन भने यो सम्पूर्ण डिटेलहरू तपाईँले जुन डिटेलहरू तपाईँले भर्नुभयो त्यही डिटेलहरू यहाँ सो गर्न गइरहेको छ र यही सो भएको डिटेललाई तपाईँले कन्फर्म गर्ने हो। एकचोटि फेरि पनि चेक गर्न सक्नुहुन्छ, केही करेक्सन गर्नुपर्ने भए फेरि हामी अघिल्लो पेजमा गएर करेक्सन गर्न सक्छौँ। अब तपाईँ यहाँ आइसकेपछि यो सबमिट भन्ने बटन छ, यो सबमिट भन्ने बटनमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ अथवा माथिको सबै डिटेल्सहरू एकुरेट छ, ओके छ भने तपाईँले अब यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा गरिसकेपछि तपाईँले त्यसपछि एडिट गर्न पाउनुहुन्न। यो भनेको फाइनल सबमिसन हो र यो फाइनल तपाईँले एप्लाई गर्नुभएको हो। त्यसपछि भने तपाईँको डिटेल सम्पूर्ण रेकर्डहरू चाहिँ यो डिभी लोटरी सिस्टममा गएर रहन्छ। त्यसपछि तपाईँले सेम नाममा अर्को र सेम डिटेलमा अर्को फर्म भर्न पाउनुहुन्न। ल, अब यहाँ देखाइएको छ DV 2021 submission confirmation entry received भनेर भनेको छ र सक्सेस भएको, तपाईँको सबमिसन चाहिँ सक्सेस भयो भनेर भनिरहेको छ। र तपाईँले यहाँ देखिराख्नु भएको छ कन्फर्मेसन नम्बर। यो कन्फर्मेसन नम्बर तपाईँले सेभ गरेर राख्नुहोला र यही नम्बरको आधारमा तपाईँले पछि रिजल्ट निस्किसकेपछि रिजल्ट चेक गर्न सक्नुहुन्छ। यदि बिर्सनु भयो भने पनि प्रब्लम भएन, तपाईँको इमेल आइडी र लास्ट नेम र डेट अफ बर्थ सबमिट गरिसकेपछि पनि तपाईँले यो डेट, यो कोड अथवा यो कन्फर्मेसन नम्बर फेरि पनि पाउन सक्नुहुन्छ र त्यो बेला फेरि पनि चेक गर्न सक्नुहुन्छ। तर तपाईँले यसलाई प्रिन्ट गरेर राख्नुहोस् अथवा कतै मोबाइलमा स्क्रिनसट गरेर राख्नुहोस् अथवा कहीँ कुनै माध्यममा तपाईँले जसरी हुन्छ सेभ गरेर राख्नुहोला। यो नम्बर पछि तपाईँको लागि इजी हुनसक्छ। यदि तपाईँहरू पनि इडिबी लटरी भर्दै हुनुहुन्छ भने बेस्ट अफ लक। र साथीहरू, अहिलेसम्म तपाईँहरूले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र इडिबीसँग सम्बन्धित विभिन्न जानकारीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। र तपाईँहरू अहिले जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हस्त, नमस्कार।